हेलो सबैजनालाई नमस्कार। यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 मा अवस्थित ल्वाङ होमस्टेमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा स्वागत गर्छु। हजुर, हामी ल्वाङ गाउँमा प्रवेश गरिसकेर उकालो चढ्दै चढ्दै होमस्टे नम्बर 22 मा आएर हामीले चाहिँ कुखुराको मासुलाई पोलेर खायौँ है साथीहरू।
ए म यहाँ छ नि, ऊ यहीँ छ, ऊ त्यहाँ मेरो उता।
क्या
ल, आज ल्वाङमा आएको होमस्टे नम्बर 22मा हामी चाहिँ माथि यहाँ मुङ्यो ढापा, यसलाई चाहिँ मुङ्यो ढापा भन्छ यो ठाउँलाई। हाम्रो नानीहरू सानो सानो थियो, त्यसै कारणले हामी चाहिँ यहाँ होमस्टे नम्बर 22मा आएर हो। ल र गरेर रमाइलो भइरहेको छ।
राम्री नि कति राम्री हौ आहा, ऐनाले पनि गर्दो हौ डाहा। राम्री नि कति राम्री हौ आहा, ऐनाले पनि गर्दो हौ डाहा। स्याउली बजारमा, स्याउली बजारमा तामा ताम भो हामा हाम भो तिमीलाई देखेर, तामा ताम भो हामा हाम भो तिमीलाई देखेर, तामा ताम भो हामा हाम भो तिमीलाई देखेर। मन भयो पापी लोभी झम्मखा मसाच जोवन लाउँछ।
Hello, good morning from Luang.
Mamata,
Sunrise यस्तो आएको छ गाइस।
ममता आऊ त, सनराइज हेर्न कति खतरा।
ल्वाङ होमस्टे नम्बर 22बाट सबैजनालाई सम्झन चाहन्छु। एकातिर सनराइज भर्खरै उदाइरहेको छ भने एकातिर माछापुच्छ्रे हिमालमा चाँदनी रङको सनराइज छरेर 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 धौलागिरी हिमाल पनि यहाँ देख्न सकिन्छ।
त्यो चाहिँ धौलागिरी हिमाल छ, त्यो देखिन्छ।
यो जङ्गलबाट पर अलिकति पर जस्तै देखिन्छ, हातले ट्यापक्कै छुम जस्तै देखिन्छ।
त्यसपछि माछापुच्छ्रे
हौ हेर्नुहोस् त कस्तो राम्रो, आहा दामी आएछ, दामी दामी दामी। अलिक धेरै देखाइरहँ जस्तो लाग्यो मलाई त, दामी आएछ। 3
हजुर, हामी कास्की जिल्लाको माछापुच्छ्रे
sunrise
गाउँपालिकामा अवस्थित ल्वाङ homestay नेपालको आइपुगेका छौँ।
from Luang village, नेपालको
नेपालको एक उत्कृष्ट र सफल सामुदायिक होमस्टेको मध्येको एक हो यो ल्वाङको होमस्टे।
पुरा सिलगढी ढाकेको छ, दुई खोला र मध्यलामा
पोखराबाट नजिकै रहेको यो गाउँ विशेष गरी गुरुङ संस्कृति, चिया बगान, प्राकृतिक सुन्दरता र सौन्दर्यताले भरिपूर्ण रहेको छ र प्रसिद्ध छ। ल्वाङ होमस्टेमा विशेष गरेर अर्ग्यानिक चिया बगान रहेको छ। ल्वाङको माथिल्लो भागमा सुन्दर चिया बगान रहेको छ भने माथि त्यहाँबाट माछापुच्छ्रे हिमाल, दक्षिण र हिमचुली जस्ता हिमालहरू देखिन्छन्। यहाँको गुरुङ संस्कृति पाहुनाहरूलाई परम्परागत रूपमा स्वागत गर्ने, खानपान, साँझ पख चाहिँ सांस्कृतिक कार्यक्रम गर्ने चाहिँ गतिविधिले पनि असाध्यै रमाइलो र मनोरञ्जन गराउने गर्दछ।
22 नम्बर।
र विशेष गरेर हामी ल्वाङको होमस्टेको 22 नम्बरको होमस्टेमा बसेका थियौँ। हामी दुईजना दुईवटा ग्रुपमा रहेर बसेका थियौँ। यसको लागि खानपान र बसाइ, स्थानीय स्वाद, कोदोको ढिँडो, कुखुराको मासु, गुन्द्रुक तामा, गाउँकै बारीमा उम्रिएको अर्ग्यानिक चिया पनि खान पाउँछौँ। हेर्नुहोस् त, बिहानीको सूर्योदयसँगै हामीले 22 नम्बर होमस्टेबाट सनराइज पनि देख्न पायौँ। असाध्यै वाउ, क्या दामी छ है।
हुन्छ
त्यहाँको सनराइजले गर्दा टाढा टाढाका हिमालहरूमा हेर्नुहोस् त कस्तो राम्रो चाँदनी चाहिँ छरेको छ।
नाइ कता
वाउ, हामी तातो पानी खाँदैछौँ, साथीहरू भित्र हुनुहुन्छ, म र अक्काजी आरजी बाहिर बसेर यसो दृश्य अवलोकन गर्दैछौँ। ल्वाङ गाउँको तलदेखि माथिसम्म यहाँको भूबनौट, यहाँको चाहिँ चिया बगानको अवस्थित, यहाँ चिया बगानको बारेमा पनि यहाँको परिवारसँग यसो सोधपुछ गर्ने काम गऱ्यौँ।
तरुल खन्ने ठाउँ हो यो। पहिला यस्तो तरुलहरू खन्ने झाडी मात्रै थियो। योभन्दा माथि 7-8वटा डाँडा काटेर जान्छ। हो, त्यो तरुल थियो न
बिहानको कलिलो सूर्यसँगै साथीभाइहरू उठेर आफ्नो धुनमा हुनुहुन्छ है। वाउ, दामी। यहाँ फेरि एकदमै डग रहेछ क्या
भोटे कुकुर हो है यो त, कस्तो राम्रो है।
है।
यो दुइटा पुग्लो पुग्लो परेको जुली हेर्न फेरि, ऊ त कुत्रो कुत्रो जुली फेरि।
कस्तो राम्रो छ।
यसले त समात्छ भनेर पछि पछि हिँड्दो रहेछ क्या।
जुई फेरि पछि पछि दगुर्दै आएको थिएँ नि, यता आऊ भनेको मान्दै मान्दैन।
त्यही त, कस्तो मजाको हेर न, कति पनि उस नभइकन आनन्द गरेर बसेको हेर्न काखमा।
हो त नि, यो होमस्टेमा आउने समय भनेको के हो भने असोज र कार्तिक, अनि त्यस पछाडि चाहिँ फागुनदेखि वैशाखसम्म एकदमै राम्रो चाहिँ हुँदो रहेछ के।
हो, त्यति बेला चियाको मुनाफा लाउँछ क्या।
उपयुक्त समय भनेको त्यो हो। र पोखराबाट एकदमै नजिकै होइन, अब त्यो पोखराको हरिचोकबाट जिप गाडीहरू पाउँछ होइन, बस पाउँछ, ट्याक्सीमा पनि आउन सकिन्छ। जम्मा 20-25 किलोमिटर रहेको चाहिँ छ। ट्याक्सीमा चाहिँ हामी 40 मिनटमा चाहिँ आइपुग्छौँ। हिजो हामी लगभग 45 मिनटमा आयौँ होइन। यहाँ नजिकै अब हिँडेरै आउने हो भने खोरामुखबाट पैदल यात्रा पनि गर्न सकिन्छ यो माथि आउनलाई है।
कस्तो मजाको चाहिँ चिसो छ है साथी हो,
कस्तो राम्रो क्या है, सूर्यको प्रकाश टक्कै बिहानी पखमुखमा
बिहान त एकदमै रमाइलो, स्वच्छ हावा,
प्यार चिसो छ हेर न।
स्वच्छ हावापानी होइन।
चिलबिल चराको।
यो होमस्टे, यो मर्दी हिमाल ट्रेक पनि यहीँबाट सुरु हुँदो रहेछ क्या।
छोरी। अँ, त्यो माथिबाट जान मिल्छ।
एउटा वैकल्पिक बाटो पनि हो होइन।
माथिको त्यो हिमाल चाहिँ सफा आएछ, त्यहाँनिर पुगेर कोही छैन।
त्यो भएको हुनाले यो ल्वाङ होमस्टेमा चाहिँ धेरै कुराहरूको चाहिँ भनौँ प्राकृतिक सौन्दर्यताहरूको बारेमा चाहिँ बल्ल हामी चाहिँ हेर्न बुझ्न सक्छ।
दुइटाले त्यो खाल्टो पनि ठिकै छ।
हेर कसरी लडेका। फेरि यो कस्तो छ भने ल्वाङको सबभन्दा ठुलो विशेषता भनेको सुन्दर जैविक चिया बगान हो क्या। यो विशेष गरेर जर्मनमा चाहिँ निर्यात हुन्छ भन्ने सुनिन्छ।
त्यहाँ जाऊ त।
पहाडको भिरालोमा रहेको हरिया चिया बुट्टाहरूले यस ठाउँलाई सानो इलामको झल्को पनि दिन्छ। अहिले हामी पछि देखाउँछौँ होइन, चिया बगान चाहिँ अहिले खिच्छौँ, तर अहिले यो पुन्टे कुकुरहरूको हेर यी दुईटा कस्तो खतरा लडिरहेछन् होइन है, कस्तो खतरा छ यिनीहरूको।
रहेछ।
यो फेरि यो होमस्टे फेरि सामुदायिक होमस्टे हो र यो नमुना पनि मानिन्छ। यहाँ आउने पाहुनाहरूले।
ल हिँड्ने होइन, चाल्नेमा होइन।
ल साथी हो, हामी खाजा खाँदैछौँ। यहाँको विशेष खाजा भनेको कस्तो मिठो तरकारी, चना तरकारी, चनाको तरकारी, अनि त्यस पछाडि अन्डा, अनि टिबेटियन ब्रेड अथवा गुरुङ ब्रेड भन्दो रहेछ यहाँ।
बिहानको नास्ता खाँदैछौँ।
हामीले यसलाई टिबेटियन ब्रेड भन्थ्यौँ, तर कस्तो मिठो थपी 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 खायौँ हामीले।
होमस्टे नम्बर 22मा नास्ता
टन्नै भएर हामी अब बिस्तारै बिस्तारै आफ्नो गन्तव्यतिर लाग्ने सुरसारमा छौँ है साथी हो। ल कस्तो भयो साथी, कस्तो छ यो खाजा
यता सुनिता भाइ हुनुहुन्छ,
एकदम मिठो थियो।
बहिनी,
है? ल थियो।
कस्तो डिलिसियस।
ऊ
छोरी, आर्टी छोरी, ज्योति साथी, अनि सीता बहिनी, अनि धनकुमारी बहिनी, अनि दिलु बहिनी।
सीता साथी बहिनी भन्नु दिदी नमस्ते। नमस्ते।
नमस्ते।
हामीलाई
आज हामी ल्वाङ गाउँको 22 नम्बर होमस्टेमा खाजा खाँदैछौँ।
आज सेकेन्ड दिन है घुम्ने।
सेकेन्ड डे, डे सेकेन्ड आज।
चिया बगानतर्फ लाग्ने सुरसार गर्दैछौँ। हेर्नु यहाँको वरिपरिको प्राकृतिक दृश्यसँगै उच्च स्तरको कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा रहेको यो उत्कृष्ट चाहिँ चिया बगानमा चाहिँ हामी इलामको झल्को मेटाउँदै हामी ओह्राली झर्दैछौँ।
पश्चिमाञ्चलको सबभन्दा ठुलो चिया।
हेर्नु साथीहरू, हेर्नुहोस् त क्या दामी चाहिँ छ। तर यो चाहिँ अझै राम्रो हुनलाई हामी अब फागुनदेखि वैशाखसम्म आएर अझ हेर्दा यहाँको दृश्य असाध्यै हरियाली मनोरम।
ए लरी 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 लरी।
यहाँका चाहिँ वन्यजन्तुहरू मृग घोरलहरू पनि यो बगानमा आएर चुसु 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 घुम्छन् है साथी हो। ल हेर्नुहोस् है, हाम्रो साथीहरू ओह्रालो झर्दै हुनुहुन्छ।
हाई छोरी, हाई हाई हाई, हेलो।
झरे ओह्राली भन्ने त्यो पुच्चीले हेर हेर हेर।
मम्मी यस्तो मिलाउनु त हुन्छ खै मम्मी।
इलामको झल्को मेटिने ल्वाङ गाउँको चियाबारी हो साथीहरू है।
है ल।
म पनि आफूलाई कैद गर्दै यहाँको बारेमा बोलिराखेको छु।
गाउँमा फुलै फुलेको
हामी अब बिस्तारै बिस्तारै तल झर्दैछौँ है। मेरो पछाडि हुनुहुन्छ ममता बहिनी, सानो फुच्ची छ, अरू साथीहरू तल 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 झर्दै हुनुहुन्छ।
डबल चिनायो, यता फर्किनु, उता नफर्किनु।
हाम्रो मायालु त नाच्दै हुनुहुन्छ, सीता मायालु है।
जता छ।
हेर्नुहोस् त तल तल के हो त्यो खोलालाई इदी खोला भन्छ होइन, त्यो इदी खोला हो।
यताबाट इन्दी खोला, अर्को मर्दी खोला।
मर्दी र इदी खोला चाहिँ तल यो ल्वाङदेखि तल चाहिँ बाट बग्ने गर्छ। र साथीहरू जे होस्, ल्वाङको भ्रमण एकदम अविस्मरणीय रह्यो। हामी हिजो राति राति आयौँ, तर बेलुका गाह्रो भयो, अहिले ओर्लिन सजिलो भयो, ओह्रालो लाग्न, होइन त? हजुरलाई कस्तो लाग्छ?
राम्रो, मलाई त एकदम राम्रो लाग्छ, असाध्यै राम्रो लाग्छ। यो चाहिँ पोखराबाट धेरै टाढा पनि रहेनछ, नजिक छ। सबैजना यहाँ आएर आफ्नो देशको प्राकृतिक सौन्दर्य, यो पश्चिमाञ्चलको सबैभन्दा ठुलो चिया बगान देख्न सक्नुहुन्छ। तपाईँहरू सबैजना ल्वाङ गाउँमा आउनुहोला, होमस्टेमा रमाउनुहोला भन्दै यो भिडियो हेरेर इन्जोय गर्नुहोला।
साथै यो होमस्टेमा आउँदाखेरि सबभन्दा म त के भन्छु भने सुरुमा आउने दिनमा माथि 22 नम्बरमै आउन। यहाँ
अब हामी चाहिँ ल्वाङ गाउँको चियाबारी घुमेर पनि मुङ्गे ढाबाबाट फर्किँदै हो। पोखराबाट साथीहरूलाई लिएर आएको आफ्नै गाउँमा चियाबारी हेर्नलाई। हिजो बेलुका नै उकालो चढेको, हामी चाहिँ 8 बजे आइपुगेको थियौँ।
कति पर्सेन्टमा लागेछ अहिले त फोटो।
यो माथिको के अरे जाँदै गएन त। हो। देउलखु बुद्ध पार्क निर्माणार्थ सहयोग गर्नुहुने सहयोगदाताहरू नामावली। मेरो नाम पत्ता लगाऊ त कहाँ छ? यहाँ छ मेरो नाम। 22 नम्बरमा कमला गुरुङ, लवाङ औद्योगिक क्षेत्र, 11,111। साथीहरू
जति हेऱ्यो त्यति राम्रो
यहाँ
ल्वाङ हो कि भ्वाङमा सबैले खिचौँ, ग्रुपले खिचौँ त।
लङ बोर्डमा के ए कोही साथीहरू आउँदैछन्, कोही आइसके।
घर भन्नु नि त कहाँ हो? त्यो अब छन्चाल घर किन खोज्छौ? यहाँ
ए ठुलो बस्ने आयो,
0.5 देखि सबै।
ठुलो मान्छे त उहाँ पुगेको है अघि नै।
आउनु फेरि
ल ल
आऊ न।
गाह्रो भएको छ नि त। के भयो?
जै ल जा।
ल, यहाँ चाहिँ काका र कान्छा बाको घरमुनि बसेर फोटो सेसन हुँदैछ।
गाडी गरेर आउनु
कस्तो लाग्यो?
दिदी कस्तो लाग्यो रे?
राम्रो हो, राम्रो। ल ल्वाङ गाउँ राम्रो लाग्यो हो।
ब्युटिफुल। झर्नु गाह्रो भयो।
ए माथि टाढा माथि चढेर आएको
बनाएको
प्रतीक्षालय।
प्रतीक्षालयमा बस्न पाइयो।
ल
अब यहाँ त हुन्न रहेछ नि ठाउँ है, त्यो उयो झार्नु रहेछ।
यहाँ त यस्तै
हामी चाहिँ आएनौँ, तपाईँहरू चाहिँ केही एउटा
तीर्थको कान्छा बाको घर, तीर्थको घर हो यो। मेरो कान्छा बाबा स्वर्गीय हुनुभयो।
घुमाइदिए हुन्छ। अहिले तान्नु भने तान्ने होला, तान्नु होला, तान्नु होला क्या।
मैले देखिहालेँ नि। ऊ पुच्छा।
चौतारी यता गाउँ सार्की गाउँ छ, साखु गाउँ यताबाट जान्छ। ऊ त्यो पारीको गाउँ डाँडा गाउँ हो, डाँडा गाउँ। क्यान्डिङ जाने बाटो त्यता। सबैले गएको झन् रमाइलो भएको थियो त।
अघि खै खरिना के
सबैले गाएको झन् रमाइलो भएको थियो त।